साउन 11 गते बिहान 8:30 बजे कञ्चनपुरको रूपा कार्कीलाई ब्युटी पार्लरमा काम गर्दा गर्दै उनका श्रीमानको फोन आयो। खोलामा निर्मलाको साइकल भेटियो। त्यतिबेला ब्युटी पार्लरमै थिए रोशनी र बबिता बम। बबिताले त्यतिबेलै फ्याट्टै भनिन्, साइकल भेटिएपछि अब लास नै त्यतै भेटिएला। निर्मला घरबाट हराएको दोस्रो दिनको घटना थियो त्यो। त्यही बेलासम्म निर्मला हराएको शङ्का मात्र थियो। बबिताले पहिलो पटक लासको कुरा गरिन्। त्यसपछि गाईगुई सुनियो, निर्मलाको पक्कै हत्या भयो। ब्युटी पार्लरको नियमित ग्राहक बबिता र रोशनी त्यस क्षेत्रका चर्चित थिए। नभन्दै साइकल भेटिएको केही क्षणपछि निर्मलाको लास भेटियो। साइकल भेटिएको स्थानको 10 मिटर पर निर्मलाको शरीर विभत्स रूपमा लडेको थियो। साउन 10 गते रोशनीको घर गएकी निर्मला त्यही दिनदेखि हराएकी थिइन्। 10 गते दिनभर खोज्दा निर्मला भेटिएकी थिएनन्। उनलाई खोज्दा प्रहरीसँग सहयोग माग्दा प्रहरीको जवाफ थियो, बिहान 11 बजे हराएकी छोरीलाई मध्यरातमा खोज्ने हो, दुईवटा केटी मात्रै भएको ठाउँमा हामी राति जान्नौँ। त्यो दिन त्यत्तिकै बित्यो। भोलिपल्ट बिहान 11 नबज्दै निर्मलाको लास भेटिएको थियो। निर्मलाको अत्यन्तै मिल्ने साथी थिइन् रोशनी। उनी दिनहुँ जसो निर्मलाको घर आउँथिन्। निर्मला रोशनीको घर कहिले काहीँ जान्थिन्। रोशनीले निर्मलाको आमा दुर्गालाई बारम्बार भन्थिन् निर्मलालाई डान्स सिक्न पठाउनु, तर उनले मानेकी थिएनन्। डान्स सिक्ने कुराले आमा छोरीबीच केही समय विवाद पनि भयो। दुर्गाले छोरी निर्मलालाई केही दिनअघि त्यही न्युले थप्पड समेत हानेकी थिइन्। निर्मला हराउनु केही दिन अघिको घटना थियो त्यो। निर्मला हराएको दिन आमा दुर्गा पन्तले बबितालाई पटक पटक निर्मलाको बारेमा सोधिन्, तिम्री छोरी पहिलो गई होला, हामीलाई किन बार बार खोज्छौ? बबिताले यस्तो जवाफ दिएकी थिइन्। त्यसपछि निर्मलाकी आमा दुर्गाको शङ्का बम दिदी बहिनीमाथि थियो। प्रहरीले हामी हेर्छौँ बुझ्छौँ, नेपाल प्रहरीलाई तपाईँले सिकाउने भन्दै झपारेपछि उनी चुप भएकी थिइन्। त्यसो भनेको भोलिपल्ट लास खोला किनारमा भेटियो। सादा पोसाकमा भएकी महिला प्रहरीले सुरुवाल पखालिन्। घटनाको प्रमाण लुकाउने काम भयो। घटना भएको केही दिनमा त्यहाँबाट धेरै प्रहरीको सरुवा भयो। घटनास्थलमा सिल गर्ने माग स्थानीयको थियो। प्रहरी इन्सपेक्टर इकेन्द्र खड्काले झपारे, यहाँको मेयर मै हुँ, प्रहरी मै हुँ, तपाईँहरू किन बाटो हुनुहुन्छ? उनी घटनास्थलबाट वडा कार्यालय प्रमुख जगदीश भट्टकोमा गएर बसे। जगदीश भट्टले निर्मलाको परिवारलाई सहयोग गरेनन्। केही क्षणपछि महाकाली अञ्चल अस्पतालमा शव लगियो। लग्नासाथ निर्मलाको बुवा यज्ञलाई शव बुझ्न दबाब आउन थाल्यो। घटना भएको बेला घर बाहिर रहेका यज्ञराजले सत्य तथ्य नबुझी शव नबुझ्ने अड्की कसे। उनलाई छोरीको लासको व्यापार गर्ने भनेर आरोप लाग्यो, तर पनि उनले लास बुझेनन्। केही सिप नचलेपछि घटना मिलाउन निर्मलाको मामा तीर्थराज भण्डारीको एन्ट्री भयो। डोटीमा बसेर स्थानीय राजनीतिमा सक्रिय उनलाई कञ्चनपुरको मेयरले बोलाएका थिए। तीर्थराजले घटना मिलाउन अनेक प्रयास गरे। सिडिओ कुमार बहादुर खड्कासँग निर्मलाको बुवा यज्ञराजलाई भण्डारीले नै भेटाए। सिडिओ खड्काले शव बुझ्न सुझाए। हिन्दू परिवारको मान्छे छोरीको शव कुहाएर किन राख्नु भन्दै सम्झाए पनि। उनले सिडिओलाई जवाफ दिए, घटनाको सत्य तथ्य नबुझिकन म लास बुझ्दिन। त्यो बेला उनको साला भण्डारी असफल भए, तर उनको प्रयास रोकिएन। अर्को दिन भण्डारीले सिडिओ, प्रहरी र केही स्थानीय बीच भएको वार्तामा गएर भने, को हो तिमीहरू मेरो भान्जीको शवको व्यापार गर्ने? भण्डारी निर्मलाका मामाले भने, म उसको मामा हुँ, म बुझ्छु लास, मेरो सोझो दिदी भिनाजुहरूलाई किन उक्साउँछौ? त्यसपछि भिनाजुलाई हेर्दै भने, मैले सबै बुझेको छु भिनाजु, सबै म गर्छु, तपाईँले केही गर्नु पर्दैन, चुप लागेर बसे हुन्छ। त्यसपछि सिडिओ एसपी भएकै ठाउँमै उनले भिनाजुलाई धम्क्याए, तपाईँले मेरो भान्जीको लास बुझ्नु भएन भने म जेलमा थुनिदिन्छु। त्यसपछि साला भिनाजुबीच विवाद भयो, तैपनि भण्डारी पछि हटेनन्। भिनाजु पागल भएको भन्दै नगरपालिकाको फोहोर बोक्ने ट्र्याक्टर लिएर लास बुझ्न अस्पताल पुगे निर्मलाका मामा। सालाले छोरीको शव बुझ्न गएको उनलाई थाहा थिएन। पछि उनको हरकत थाहा पाएपछि उनलाई रोके। तर 14 गते बिहान 6 नबज्दै बिहान यज्ञराज दबावमा शव बुझ्न बाध्य भए। प्रहरीले स्कटिङ गरेर महाकाली नदीमा लास लिएर गयो। यज्ञ जबरजस्ती छोरीको दाह संस्कार गर्न बाध्य भए। निर्मलाको शव जलाइयो। निर्मलाको मलामी प्रहरी मात्रै थिए। लास बुझ्ने कागजमा 3 पार्टीका सदस्य, सुरक्षाकर्मीको हस्ताक्षर समेत भयो। त्यसमा बलात्कार नलेखिकन हत्या मात्र लेखिएको थियो। घटना त्यत्तिकै साम्य पार्ने षड्यन्त्र मुचुल्का उठाइएको थियो। यता सडकमा आन्दोलन चलिरहेको थियो। निर्मलाको दाह संस्कार हुनासाथ हल्ला चल्यो। निर्मलाको बुबाले 15 लाख लिएर लास बुझे। त्यो सबै हल्ला उनकै साला तीर्थराजले चलाएका थिए। निर्मलाको बाबु यज्ञराज भन्छन्, उसलाई पक्रने हो भने मात्रै घटनाको सत्य तथ्य सार्वजनिक हुन्छ। उसको दबाव र धम्कीले मात्रै बाध्य भएर छोरीको दाह संस्कार गर्नु परेको हो। उसले उता मिलेर घटना साम्य पार्न खोज्यो। घटनाको छानबिन गर्न बनेको उच्च स्तरीय समितिका सदस्य वीरेन्द्र केसीले निर्मलाका बुबासँग केही दिनअघि भेटेका थिए। उक्त भेटमा केसीले निर्मलाको बुबालाई कोसँग शङ्का छ भनेर सोधेका थिए। बबिता बम र एसएसपी दिल्लीराज विष्ट अनि सालो तीर्थराज भण्डारीलाई पक्रेपछि सबै घटनाको सत्य तथ्य खुल्छ, उनले यस्तै भनेका थिए। त्यतिबेला केसीले भनेका थिए, उसको शङ्का र मेरो अनुसन्धानको निष्कर्ष उस्तै छ। अबको 4 दिनभित्र तपाईँले राम्रो खबर पाउनुहुन्छ। निर्मलाको बुबालाई 4 दिनमा राम्रो खबर पाउनुहुन्छ भनेका केसीले छानबिन समितिबाट राजीनामा दिए। 2 दिनपछि फेरि आज भाद्र 28 गते उनले राजीनामा फिर्ता गरेका छन्। गृहमन्त्री रामबहादुर थापासँग भेटेपछि निर्मलाको बुबा यज्ञराज भन्छन्, न्याय खोज्दै काठमाडौँ आएका छौँ, अब न्याय नपाएसम्म कञ्चनपुर फर्कन्नौँ। हामीले यो खबर दैनिकपाना.कमबाट साभार गरेका हौँ।